सफलताका साथ सम्पन्न गर्नको लागि जुन तह र तब्कामा बसेर यहाँले जुन भूमिका निर्वाह गर्नुभयो, त्यसको पनि म यहाँहरूप्रति उच्च सम्मान र मूल्याङ्कन गर्न चाहन्छु। यसकारण यहाँहरू धन्यवादको पात्रको रूपमा रहनुभएको छ। हामीलाई थाहा छ, आम सञ्चारकर्मीहरू राज्यको चौथो अङ्गको रूपमा रहनुभएको छ। हामीले यसरी हेर्ने गरेका छौँ र हामी आफैलाई विदित छ, राज्यको चौथो अङ्गको भूमिका महान छ, जुन भूमिका हाम्रो लागि महत्त्वपूर्ण कडीको रूपमा रहेको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। अघि नै पनि हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू, मुख्य निर्वाचन अधिकृतज्यूले भनिसक्नु भएको छ। म एकचोटि फेरि त्यही कुरालाई दोहोऱ्याउन पनि चाहन्छु। आयोगको आफ्नै मकसद पनि छ, लक्ष्य छ। आयोगले नेतृत्व गर्ने र हामी सबैको त्यसको दायित्व पनि रहेको छ भने निर्वाचनमा हामी सँगै सधैँ सँगै यो मूल मन्त्रको साथ आयोग अगाडि बढेको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। र संवैधानिक जिम्मेवारी अनुसार हामी सबैलाई विदित छ, राज्यले चारवटा जिम्मेवारी आयोगलाई सुम्पेको छ। निर्वाचनको सञ्चालन, रेखदेख, नियन्त्रण र निर्देशन गर्ने। सो बमोजिम आयोग अगाडि बढिरहेको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। र यो परिकल्पनालाई पुरा गर्नलाई हामी सबैको दायित्व त्यतिकै छ। अझ भन्नुपर्दाखेरि हामी हाम्रो सरकारवालाहरूमध्ये प्रमुख भूमिका निर्वाह गर्ने सञ्चारकर्मी मित्रहरू नै हो। यहाँहरूको सन्देशले मात्र हाम्रो लक्ष्य पुरा हुन्छ भन्ने कुरा पनि म यहाँलाई निवेदन गर्न चाहेँ। त्यसैले आयोगले आफ्नो लक्ष्य राखेको छ, स्वतन्त्र, निष्पक्ष, मितव्ययी, विश्वासिलो भएर निष्पक्ष निर्वाचन सञ्चालन गर्नमा जुन यहाँहरूले खेल्दै आउनु भएको भूमिका छ, यहाँहरूप्रति म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। यो भूमिकाको निरन्तरता आयोगले खोजेको छ। अहिले आयोगले हरेक कुराहरू यहाँहरूको माध्यमद्वारा सम्प्रेषण गर्ने एउटा नीति लिएको छ, जसले गर्दा आयोगले आफ्नो छुट्टै एउटा सामाजिक सञ्जाल उपयोग नीति पनि निर्माण गरेको छ र हाम्रो आयोगको आफ्नो एउटा रणनीतिले पनि हाम्रो लक्ष्यलाई प्राप्त गर्नको लागि समन्वय सहकार्य मजबुत कडी हो, जुन कडी अनुसार आज हामीले यो कार्यक्रमको समायोजन गर्ने पनि त्यही उद्देश्य अनुरूप यो कार्यक्रमको यहाँ समायोजन भइरहेको छ र यो कार्यक्रम सञ्चालन भएको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। र यतिखेर हामी आयोगले को तीनटा भूमिका हुन्छ यो निर्वाचनको फेरफेरमा। अहिले हामी निर्वाचनको समयमा छौँ। निर्वाचनको पूर्व गर्नुपर्ने हरेक क्रियाकलापहरू, निर्वाचनको समयमा गर्नुपर्ने क्रियाकलापहरू, निर्वाचन पश्चात गर्नुपर्ने हरेक क्रियाकलापहरूलाई यहाँहरूको समन्वय सहकार्यद्वारा मात्र हामीले त्यसलाई सफलताका साथ सम्पन्न गर्न सक्छौँ भन्ने कुराहरू पनि मैले यहाँलाई निवेदन गर्न चाहेँ। अहिले हामीले अघि नै पनि उद्घोष भइसकेको छ, 275 प्रतिनिधि सभा, हामीले 550 हाम्रो यो प्रदेशको गरेर हामी 825 जना हामीसँगको सदस्यहरूको हामी अहिले निर्वाचनको मा छौँ अहिले हामी। र हामीलाई अहिलेसम्मको अन्तिम मतदाता भनेको हाम्रो 1,79,88,570 जना हाम्रो अहिलेको अन्तिम मतदाता छ। र हामीले यतिखेर बालिग मताधिकारलाई पनि सम्मान गरेर मङ्सिरको 3 गतेसम्म 18 वर्ष पुग्ने ती बालिग मताधिकारलाई पनि मतदानमा अहिले हामी सरिक गराउँदैछौँ। यो हाम्रो लागि ठुलो एउटा अचिभमेन्ट पनि हो। यो अचिभमेन्ट प्राप्त गर्नलाई यहाँहरूकै सुझाव र यहाँले दिनुभएको सुझाव, यहाँले दिनुभएको हामीलाई सहयोग, जसको कारणले हामीले यो एउटा निर्णय बोल्ड रूपमा हामीले गर्न सकेका छौँ। र यति मात्र होइन, हामीसँग अहिले स्थानीय तहको निर्वाचनभन्दा केही हाम्रा मतदान स्थल, मतदान केन्द्रहरू पनि हामीले परिवर्तन गरेका छौँ। यो परिवर्तन आउनुको पछाडि पनि यहाँहरूकै सुझावको कारणले ती मतदान स्थलहरूमा मतदाताहरूलाई पहुँचयोग्य बनाउनको लागि, सहज ढङ्गले मतदान गर्नको लागि जुन सुझाव यहाँले दिनुभएको थियो, त्यो सुझावलाई ग्रहण गर्दै आयोगले मतदान स्थल, मतदान केन्द्रलाई पनि परिवर्तन गरेको छ। अहिलेको हाम्रो मौजुदा मतदान स्थल 10,892, मतदान केन्द्र 22,227 रहेको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। एकदमै महत्त्वपूर्ण हामी अहिले सङ्घारमा छौँ। अब हामी निकट भविष्यमा हाम्रो मतदान मङ्सिर 4 गते हुँदैछ। त्यो बीचमा हुन सक्ने थुप्रै कुराहरूलाई मध्यनजर राख्दै त्यसको सजगता अपनाउनको लागि र निर्वाचन प्रक्रिया र त्यसको व्यवस्थापनलाई राम्रो ढङ्गले परिचालन गर्नको लागि हामीले यो विभिन्न ठाउँहरूमा यस प्रकारको कार्यक्रम हामी गर्दै आएका छौँ। यो भन्नुको पछाडि हामी सबै एकैजुट भएर अघि भन्यौँ, निर्वाचनमा हामी सधैँ सबै सँगै छौँ भन्ने कुराको सन्देश हामीले दिनको लागि यस्ता किसिमको हामी कार्यक्रम गर्दै आएका छौँ र यो एउटा उदाहरण पनि हो। यहाँहरूको साथ यो जुन उपस्थिति छ यसले हामी आयोगलाई एउटा ऊर्जा पनि मिलेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। र कुनै पनि मतदाताहरू मतदान गर्नबाट वञ्चित नहोस् र मतदान गर्नलाई उहाँहरूको सहजता पहुँचता कसरी वृद्धि गर्ने भन्ने कुरा पनि हाम्रो लागि महत्त्वपूर्ण रहन्छ। र निर्वाचनमा सहभागी हुनु मात्र फेरि ठुलो कुरा होइन, खसेका मत सबै सदर हुनुपर्छ भन्ने पनि अर्को मान्यता रहेको हुँदा हामीले मतदाता शिक्षालाई पनि जोड दिएका छौँ। र यो शिक्षा दिने कुरामा यहाँहरूकै मिडियाहरूलाई हामीले सञ्चारको माध्यमद्वारा, आम सञ्चारको माध्यमद्वारा, सामाजिक सञ्जालको माध्यमद्वारा हामीले अहिले प्रचार प्रसारलाई हामीले अगाडि बढाएका छौँ। यो बढाउने कुरामा यहाँहरूलाई पनि आयोगको यो सञ्चार प्रचार प्रसारको दौरानमा प्रचार प्रसार गर्ने समितिहरूमा पनि यहाँको महत्त्वको गरिमाको आवश्यकता महसुस भएको कारणले हामीले हरेक केन्द्रदेखि जिल्लासम्मको हरेक समितिहरूमा यहाँलाई पनि हामीले समावेश गरेको कुरा यहाँलाई पनि थाहा भएको कुराहरू छ। यसका
म यो जिल्लामा आएको करिब करिब 1.5-2 महिना जति भएको छ। योभन्दा पहिले मैले रूपन्देहीमा स्थानीय तहको निर्वाचन सम्पन्न गरेर आएको हो र भर्खरै पनि र योभन्दा पहिले पनि हाम्रो व्यक्तिगत भेटघाटमा प्रमुख जिल्ला अधिकारीज्यूले यहाँहरूको जो भूमिका छ, यहाँहरूले गर्नुभएको then छ, यहाँहरूले निर्वाचन सम्पन्न गर्नु उसमा जुन एउटा आफ्नो महत्त्वपूर्ण दायित्व निर्वाह गर्नुभएको छ, त्यो कुरा त आज पनि यहाँहरूको सामने पनि भन्नुभयो र विगतमा पनि हाम्रो छलफलमा या हाम्रो भेटघाटमा, हाम्रो गफगाफमा पनि यहाँहरूको योगदानको बारेमा प्रमुख जिल्ला अधिकारीले भनिसक्नु भएको छ र आउने दिनहरूमा पनि हामीले यही अपेक्षा गरेका छौँ। यहाँहरूको सक्रिय भूमिकाको बारेमा हामीले अस्ति पनि प्रमुख निर्वाचन आयुक्तज्यू यहाँ सवारी हुँदाखेरि पनि धेरै कुराहरू यहाँ उपस्थित हुने पत्रकार मित्रहरूलाई थाहा होला, धेरै कुराहरू उति बेला पनि व्यक्त भएका छन् र आज पनि यस कार्यक्रममा पनि आचार संहिताको बारेमा, अरू यहाँहरूको भूमिकाको बारेमा धेरै यहाँ छलफल हुनेछ। यो पुरै दिन भनौँ यहाँ यसैको बारेमा यहाँहरूलाई आमन्त्रण गरिएको छ। सबै हाम्रा पत्रकार मित्रहरू, प्रमुख सञ्चार माध्यमका मित्रहरू यहाँ उपस्थित भइदिनु भएकोमा म साह्रै हर्षित भएको छु र यो कार्यक्रम सफल हुनेछ भन्ने उसमा पनि मैले आशा लिएको छु। वास्तवमा पत्रकारहरूको भूमिकाको बारेमा हामीले यहाँ धेरै भनिरहनु पर्दैन। शान्तिपूर्ण तरिकाले मतदान सम्पन्न गराउने, आम मतदातालाई भयरहित तरिकाले आफ्नो मतदान प्रयोग गर्न लगाउने र अशान्त वातावरणलाई शान्त गराउने, शान्त वातावरणलाई अशान्त गराउने भूमिका पनि यहाँहरूमा रहेको हुन्छ। र आजको यस कार्यक्रममा धेरै कुराहरू अहिले अलिकति नयाँ आएका छन्। हाम्रो यो आचार संहिताको बारेमा धेरै कुराहरू अहिले नयाँ आएको छ र निर्वाचन आयोग अलिकति कडा रूपमा प्रस्तुत भएको छ। अहिले हजुरहरूले हेरिसक्नुभयो होला के तुल ब्यानरहरू आदि इत्यादि धेरै ठाउँमा थिए, हामीले हटाइसकेका छौँ र अझ कहीँ देखियो भने हामी हटाउनेछौँ। र यहाँहरूको सञ्जाल ठुलो सञ्जाल हुन्छ, गाउँघरमा जताततै यहाँहरूका भनौँ पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूबाट आचार संहिता उल्लङ्घन भएमा, कुनै कुराको त्यस्तो विरोध, बाधा विरोध भएमा त्यो हामीलाई जानकारी गराउने दायित्व पनि यहाँहरूको हो र यहाँहरूको भूमिकालाई नै मूल्याङ्कन गरेर आजको सत्र यहाँहरू उप राखिएको हो र यो सत्र, यो कार्यक्रम सफल होस् र जुन आयोगले यहाँहरूबाट जुन अपेक्षा गरेको छ त्यो अपेक्षा अनुसार कार्य होस् भन्ने म कामना गर्दै र आगामी दिनहरूमा पनि यहाँहरूको सक्रिय सहभागिताको लागि हामी कामना गर्दै मेरा दुई शब्द।
सञ्चारकर्मी मित्रहरूको एउटा समाजमा एउटा सन्देश जान्छ। यहाँहरूले चाहिँ समाजलाई जागरुक बनाउने, समाज परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि निर्वाचनलाई खास गरिकन निष्पक्ष बनाउने कुरामा अझै बढी भूमिका छ र त्यसमा चाहिँ निर्वाचन आयोगले अपेक्षा गरेको विषय के हो भने सञ्चारकर्मी मित्रहरूले व्यक्त गर्दाखेरि कुनै पनि उम्मेदवारको पक्षमा मत प्रकट नहोस् र त्यसमा पनि अझै खास गरिकन पूर्व अनुमान गर्ने, फलानु उम्मेदवारले जित्दैछ भने मत सर्वेक्षणका विषयहरू प्रकाशन गर्ने, अनुमान गर्ने, त्यही अनुसार लेख प्रकाशन हुने, त्यस्ता कुराहरूले चाहिँ मतदाताहरू प्रभावित हुन्छन्। मतदाताले आफैले मूल्याङ्कन गरेर आफ्नो चाहिँ मूल्याङ्कनद्वारा आफ्नो जनप्रतिनिधि छनौट गर्ने एउटा चाहिँ अवसर प्राप्त गरून् र त्यसमा चाहिँ मतदाताहरूलाई प्रभावित पार्ने काम चाहिँ नहोस् भनेर भन्ने एउटा चाहिँ निर्वाचन आयोगले अपेक्षा गरेको छ र हामीले पनि त्यही अपेक्षा गरेका छौँ। जनताले आफ्नो मनले मूल्याङ्कन गरेर आफ्नो जनप्रतिनिधि चयन गर्ने अवसर प्रदान गर्नको निम्ति सञ्चारकर्मी साथीहरूको ज्यादै महत्त्वपूर्ण भूमिका छ। त्यस्तै गरी निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने क्रममा पनि सञ्चारकर्मी साथीहरूले ती कुराहरू चाहिँ जहाँ जहाँ उल्लङ्घन गरेको छ ती कुराहरूलाई उजागर गरिदिने काम, यो चाहिँ गलत प्रवृत्ति हो। निर्वाचन आचार संहिता सबैले पालना गर्नुपर्छ र यसमा यो गलत गरेको ठाउँमा यो चाहिँ राम्रो होइन, नियम कानुन आचार संहिताको उल्लङ्घन भयो भन्ने कुराहरू यहाँहरूले प्रकट गरिदिनु भयो भने पनि स्वयं व्यक्तिहरूलाई जो चाहिँ राजनीतिक दल अथवा उम्मेदवार हो त्यो आचार संहिता उल्लङ्घन गर्ने क्रममा निरुत्साहित हुन जान्छ। ती कुराहरूमा पनि यो निर्वाचन सम्पन्न गर्ने क्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुनेछ भन्ने चाहिँ अपेक्षा गरेका छौँ। र हामीले चाहिँ 74 सालको वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न गरेका छौँ। त्यो सम्पन्न गर्ने क्रममा यहाँका सञ्चारकर्मी मित्रहरूबाट ज्यादै ठुलो सहयोग हामीले प्राप्त गरेका छौँ र त्यसको लागि मैले यहाँका सञ्चारकर्मी साथीहरूलाई सबैलाई म चाहिँ यसै कार्यक्रममा आज यहाँ सबै यति ठुलो उपस्थिति भएको कार्यक्रममा मैले हार्दिक आभार प्रकट गर्न चाहन्छु र हार्दिक धन्यवाद दिन चाहन्छु।